दिउँसो भेटेको भए अरू कुरा हुन्थ्यो कि 3-4 बजी भेटेको भए अरू कुरा हुन्थ्यो। राति 12-1 बजी कसले ढोक खोल्छ भन्दा अहिले यहाँ सुते बेला।
हेर, जिन्दगीमा साथीहरू पनि चाहिन्छ, साथीहरूको पनि महत्त्व राख्नुपर्ने हुन्छ।
आउनु त।
तर त्यस्तै ए बिचरा उसले भन्छ मैले त तपाईँहरू जस्तै साथी सोचेको भनेको अघिदेखि भनिरहेछ। अनि निकिसा त यस्तो छ, हेर निकिसा यस्तो यस्तो आँखा पल्टाएर हेर्छ त्यो केटालाई, अब के गर्नु?
त्यो केटा गयो अब।
त्यो आँखा पल्टाएर नहेर भन फेरि कुरा चाहिँ आज क्लियर गर है।
अब निकिसाले नि यस्तो के,
कुरा चाहिँ भोलि फेरि लाइभ बसेर रोने म मर्दैछु भन्ने त्यसो चाहिँ नहोस् फेरि, कसम भनेको म त्यहाँ ठोक्छु त्यसलाई फेरि।
एकछिन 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 ऋतु
त्यो निकिसा मरे पनि मरोस् कि वास्ता नगर।
हो,
नबोल्नु तपाईँ दिदी,
यता सुन,
मेरो पैसा अहिलेसम्म दिएन त्यसले, 2 दिनमा दिन्छु दिदी भनेर अहिलेसम्म पैसा त्यस्तो मेरो पैसा लिएर केटालाई दिने अनि अहिले मर्छु भन्दै हिँड्थ्यो।
यता
मरे पनि मर भन्ने त्यसलाई, एउटा केटाको लागि मर्छु त्यो।
त्यस्तो भन्नु हुँदैन क्या, यति बेला हामीले साथ दिनुपर्छ। त्यसो भन्ने
त्यो साथ दिनु नि यहाँ, धोका जसले पनि दिन्छ यहाँ।
हो, यो शर्मिला दिदीले मैले जस्तै कुरा भन्
हो नि त, अनि धोका त जसले पनि पाउँछ नि। कहाँ त्यो केटा एउटा केटालाई रोएर बस्छ निकिसा गाला फुट्ने गरेर हानिदिन्छु। मलाई आमालाई औँसीमा खुवाउनु पऱ्यो दिदी भने पैसा हालिदिएको अहिलेसम्म देखाएन मेरो पैसा। अनि त्यो केटालाई लगेर दिँदो रहेछ।
नबोल्नु के भयो क्या, छोडिदिनु।
सुन्या मरे पनि मरोस् त्यो, त्यो मरेर त्यही हुँदैन। त्यो मऱ्यो अरे के, त्यो बेकारको त्यो नाटक, त्यो रोएर गु बनाउने खालि वास्तविक चिजबाट बुझ्दैन।
तर निकिसालाई त्यो एन्जाइटीको दबाई खुवाउनेलाई भएको के हो अभिषेक?
खालि मम्मीको 6 पैसा दिएछ बुढाको।
यस्तो हो क्या, हामीले केटाको मात्रै सुन्यौँ होइन, केटाको मात्रै सुनेर हामीले जज पनि गर्नु भएन। एकपालि निकिसाको पनि कुरा सुनेर, दुवैको कुरा सुनेर बल्ल हामीले जज गर्नुपर्छ कि। अब अघिदेखि केटा मात्रै बोलिरहेको छ, केटा मात्रै, त्यो केटा मात्रै बोलिरहेको छ, खास के कुरा हो भने निकिसाको मुखबाट यहाँ सुन न,
अनि निकिसा बोल्दै बोल्दैन त, बोलिदिँदै बोलिदिँदैन त के गर्नु?
उहाँलाई जवाब दिएको हो कि केही हो कि उसले बोल्नु पर्यो कि? अघि नै मैले त्यही कुरा गरेँ नि।
निकिसाको मुखबाट केही शब्द ननिस्केसम्म तिमीले पनि केही पनि नभन कि, निकिसालाई मात्रै गलत नभन, ए तै गलत रहेछ। अब भोलि अब निकिसाले त्यहाँ अर्कै कुरा भनिदियो भने अब तिमीले के भन्छौ? हिजो अहिले त्यो केटाको कुरा सुनेर केटालाई मात्र सही सही भनेछ, ए यही गलत रहेछ, तै रहेछस् तै रहेछस्, यस्तो उस्तो यस्तो यस्तो भन्छौ। अब भोलि निकिसाले अब केही बोलिदियो भने, के अर्कै बोलिदियो भने तिमी चाहिँ कसको पक्षमा बोल्छौ ल भन त? त्यही भएर अघिदेखि बिचमा नबोल, केही नबोल भनेको, त्यही नबोल भनेको।
म त अब कसैकै पक्ष म त अब खुल्ला पार्टी हो, म खुल्ला पार्टी हो। म त के पार्टी भन्छ नि त्यो, म नेकपा पनि होइन, एमाले पनि होइन भने जस्तै।
मैले अघिदेखि तिम्रो लाइभ हेरेको कि उता त्यो ब्रदर बोलेको बोले बोलेको बोले बोलेको बोले गर्नु भएको छ है।
स्वतन्त्र।
निकिसा एक वचन बोलेको छ सबैले। अहिले निकिसालाई सम्झाएर बुझाएर अलिकति मायाले, एकछिन हौ एकछिन म बोल्छु कि म बोल्छु, एकछिन एकछिन सम्झाएर बुझाएर मायाले जे गरेर हुन्छ उसको बोली निकाल्ने हो कि।
त्यही त लास्टमा फेरि निकिसाको लास्टमा फेरि निकिसालाई
ए उताबाट भनेको भनेको तिमीले पनि पेलेको पेलेछ, ए भन भन, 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 त्यस्तो होइन कि, त्यो होइन नि त सम्झाउने तरिका। अलिकति पोलाइटली भएर बोल्नु पर्यो, नरम तरिकाले बोल्नु पर्यो, निकिसाको पनि कुरा सुन्नु पर्यो, तर्क राख्नु पर्यो। उसले केही नबोलेपछि होला नि त, उहाँ एउटा रिजन होला, केही होला, कारण होला। अब एउटाको मात्रै सुनेर चाहिँ डाइरेक्टली डिसिजन लिनु हुँदैन के, एउटालाई गलत देखाउनु हुँदैन। त्यो भोलिको दिनमा त्यसले निकिसाले के भने तिमी कसको पक्ष लिन्छौ ल भन त?
निकिसाले के भन्छ र? मलाई त केही पनि भन्दैन, म त खुल्ला पार्टी।
त्यस्तो होइन नि त, त्यस्तो होइन। यहाँ यत्रोजनाले हेर्नुभयो, यो मान्छेको अगाडि त तिमीले बोलेको त अनि तिमीलाई त अनि के के भन्छ नि त, आफूलाई बुझ्नुपर्छ नि त। त्यस्तो अब उसले मात्रै भनेछ, अब उसले भने अरे 90,000 यति हजार दियो, उता भने केही पनि दिएको छैन, केही पनि दिएको छैन। यता
38,000 भन्यो उसले, त्यो पठाएको नि भन्यो न, मलाई 90 भन्थ्यो, उता चाहिँ 38 भन्यो। अनि त्यसपछि अरू पनि, अनि अस्ति त्यो उसको प्राइभेट कुराहरू त के गर्नु, कति कुरा गर्नु, त्यस्तै उसको पैसाको कुरामा त ऊ त्यस्तै हो, त्यस्तो कुरा गर्नु पनि अब यहाँ के भनिराख्नु नभनौँ, हाम्रो साथी हो। अब यहाँ चाहिँ कुरा चाहिँ क्लियर चाहिँ गर्नु भनेर आएको। अब निकिसै बोल्दैन अनि के गर्नु त?
हो साथी भन्छौ, अनि साथीलाई अघि कति झन् पेलेर तिमीले हैरान गरेको थियौ।
अनि बोल्दैन, हेर्नु त्यो
नबोले त अब के गर्नु त, अब बोल्दै बोल्दैन त के गर्नु, अब त्यो झन् पेल्यो भने झन् बोल्छ नि त, भन त।
भन्नुपर्ने हुन्छ नि त, गल्ती नभए त बोल्थ्यो होला नि त, गल्ती नभए त बोल्थ्यो होला।
यस्तो हो कि हरेक कुनै
त्यहाँको दिदीलाई यस्तो भन् के,
यसो भन्छ क्या निकिसाको दिदीले चाहिँ फोन गरेको छ, अनि आजको रात त्यहीँ सुताइदेऊ, म भोलि बिहानी आमाहरू पठाइदिन्छु, अनि के के गरेर अनि
अब यस्तो चाहिँ यो उसमा चाहिँ नराख है, आजको रात यस्तो चाहिँ नराख, मूर्ख काम चाहिँ नगर।
रातभरि नसुत्ने चाहिँ हेर्नुपर्छ तपाईँहरूले, बुझ्नुभयो नि, नत्र चाहिँ तपाईँले रातभरि हेर्न सकिन्छ।
न हामी घर पुर्याइदिन्छौँ नि त, ट्याक्सीमा घर पुर्याइदिनुपर्छ क्या त।
ट्याक्सीमा पुरा तिमीहरूले पुऱ्याउने होइन कि पुलिसलाई सुम्पेर पुऱ्याइदेऊ भनेछु।
हो त्यो घर पुर्याइदिनु।
अनि भरे अनि त्यहाँ घरबाट भागेर
अनि त्यो अनि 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 निकिसाको दिदीले पुलिसलाई चाहिँ नदेऊ भन्छ। अनि
किन नदिने? निकिसाको दिदीले भोलिपछि सबै सम्हाल्छ अरे, केही भयो भने कस्तो कुरा गरेको थियो निकिसाको दिदी पनि। अनि तिमीहरूले पुऱ्याइदिएर सकुशल, अनि त्यहाँ के भयो भने तिमीहरूलाई पछि छोप्दैन पुलिसले?
केरकार गर्छ कानुनी रूपमा चाहिँ तपाईँ बलियो हुनुपर्छ एनी how बोलाउनु पर्छ, बुझ्नुभयो नि।
निकिसाको दिदीले भनेर हुन्छ?
मलाई पनि त्यस्तो भनेको छ।
उसको मन बिग्रिरहेको छ हेर्नु है, उसले केही सोचेर आएको थियो, केही पनि भएको छैन, ऊ बोल्न सके होइन, त्यहाँ ऊ दबाबमा मात्रै छ कि अझै नि, बुझ्नुभयो नि। उसले के बोल्न नसक्नु भनेको उसलाई धम्की पहिलेदेखि नै के कुरा भएको छ, को कोलाई के के ब्लक गर भन्नुभएको थियो अघि ऋतुजीले।
100मा फोन गरेर दुईजना पठाइदिउँ है बरु हामी
हो त्यो गर के, त्यो भनेको मान।
दुईजना।
तिमी निकिसा दिदीको कुरा सुन्ने होइन, यहाँ मैले भनेको सुन, त्यो निकिसा दिदीको कुरा सुनेर हुन्छ? कुन चाहिँ दिदी हो त्यो? हिजो अस्ति गेस्टमा बोल्ने दिदी नै हो।
नेवार नि
हजुर हजुर हो। अनि निकिसाको त
त्यही दिदीले हिजोसम्म ए ब्राङ्की ब्राङ्क पिट्छु कुट्छु भन्ने, अनि अहिले आएर फेरि के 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 भनेर हुन्छ त फेरि। त्यो चाहिँ हुँदैन। खुरुक्क पुलिसलाई फोन गर, पुलिसलाई सुम्पेर घरमा पुरेपछि तिमीहरूले उस हुन्छ।
यस्तो नि त अभिषेक, के तिम्रो यता सुन न मेरो कुरा पनि ल, तिम्रो पनि घर परिवार त्यस्तै भयो नि र तिम्रो नि पुलिसलाई दिनु मन लाग्दैन होला, राखिदियो बरु भोलि लिन आउँछ हामी भन्छौ होला, त्यस्तो हो नि त। बिचरा उसलाई नि त आफ्नो सन्तान पुलिसलाई दिनु मन नलागेको होला नि त, त्यस्तो हुनसक्छ नि त, त्यही भन्नु खोजेको क्या मैले चाहिँ।
ल जेसुकै गर, भोलि
उसलाई पनि त माया होला नि त बिचरा आफ्नो मान्छेलाई पुलिसमा राखेर।
मायाको कुरा होइन कि तिमीहरूलाई पनि सेफ गराउन खोजेको, निकिसालाई पनि सेफ बनाउन खोजेको मैले मेरो कुरा चाहिँ।
यस्तो हो कि सेफ्टीकै कुरा भयो कि यहाँ, बुझ्नुभयो नि। तपाईँले अब कति 1 बज्यो कति बज्यो, अब बिहानसम्म तपाईँले त्यहाँ हेर्नु पर्यो नि त, बुझ्नुभयो नि, सेक्युरिटी बस्नु पर्यो नि। तलमाथि केही गर्यो भने त फलाना कहाँ गएको थियो भनेर तपाईँ त सिधै एरेस्ट हुनुहुन्छ नि त। त्यही कुरो हो कि तपाईँले सेफ्टीको लागि एउटा व्यवहारिक तरिकाले हामीले भनिराखेको हो।
कि मैले भनेको निकिसा पनि सेफ होस्, यिनी पनि सेफ होस्। अब पुलिसले लगेपछि पुलिसले त तलमाथि गर्ने कुरा हुँदैन, पुलिसले त सकुशल पुऱ्याइदिन्छ नि त।
त्यो त हो, तर यसो नि त कसैको परिवारहरू पुलिसको हातमा नपरोस् भन्ने सोच पनि हुन्छ नि त, त्योदेखि चाहिँ त्यो सोच रहेछ भनेको मैले।
होइन गलत मान्छे यस्तो हो कि त्यो कुनै कुनै उसलाई थुन्न लगाएको त होइन नि त।
अभिषेक सुन्न ल, त्यस्तो हो भने दिदी म सक्दो हेर्छु होइन, के तलमाथि भयो भने म जिम्मेवार छैन होइन, मैले पुलिस त्यो भन्न त अनि त्यो दिदीलाई त्यही कुरा गरेर मात्र गर त अनि
म त हामी त कहाँ हेर्छु, म चाहिँ
त्यो सुन्नु त,
हो त, अनि केही पनि गर्न नसक्ने टुङ्गो पनि वार्को पनि।
त्यो भनेको रेकर्ड नि उ गर्नु।
भन है भन। हो तिनीहरूलाई पुलिसलाई दिन तिनीहरूको मन छैन भने सुन क्या, मन छैन भने चाहिँ ल ठिक छ, हामी जिम्मेवार छैनौँ दिदी, किनकि हामीले त अब किनकि तपाईँको भाइलाई अब सेभ नै गर्न खोजेको हो होइन, किनकि भोलिको दिनमा त बिहान पुलिसले बोलाउँछ फ्यामिलीहरू, अनि फ्यामिलीलाई बुझायो भने त तन्तै साफ भयो नि त, ऊ भेटिन्छ त।
मलाई
अहिले यो रातिमा कहाँ गयो के गर्छस्, अरूले मारेर फाल्यो यता त गऱ्यो भने त। अनि त्यही भएर चाहिँ त्यो दिदीले यदि त्यस्तो हो भने चाहिँ जिम्मेवार त्यहाँनिर लिन सक्नु पऱ्यो क्या। यत्तिकै अर्काको परिवारलाई हामीले त राम्रै गराउन खोजेको हो, अनि ऊ बोल्दै बोल्दैन, भोलिको दिनमा तलमाथि के रातिको 1 बजे बाहिर निस्केर जान्छु भन्छ। अहिले केही कोहीले जमाना गतिलो छैन, झन्डैले कुट्न लागेको थियो कराएर,
मजा भन्दा मलाई कस्तो गर्छ है मलाई त त्यस्तै
उसलाई त
अनि
छ।
कि चाहिँ उसले नसुतिर जागराम बसेर हेर्नु पर्यो, सेक्युरिटी दिनु पर्यो, कि चाहिँ पुलिसको, दुईटामा विकल्प एउटा रोज्नु, त्यही हो।
अब फेरि घर पुर्याइदिउँ भने अहिले यति 2 बज्यो, फेरि त्यो बाहिर निस्क्यो भने त्यो झट्टक झुटुक गरेर गाडीबाटै हाम फालेर हिँड्छ, त्यो जस्तो बानी थाहा छ मलाई।
होइन, घर पुऱ्याउँदाखेरि भोलि बिहान उसले सानो मन केही गर्यो भने कहाँ गएको थियो के गएको थियो, हजुर सिधै ऊ हुनुहुन्छ के, हजुर आफू सेभ हुनु भन्ने हिसाबले भने कि चाहिँ अब अघि दिदीलाई भने जस्तो गर्नु कि चाहिँ एनी how पुलिसलाई बोलाउनु, विकल्प दुईटा छ।
नत्र भए चाहिँ भिडियो बनाएर ल।
यता हजुरले त्यो निकिसालाई चिन्नुहुन्छ नि, निकिसा श्रेष्ठ है, त्यो टिकटकमा।
नहाँसु
नै होइन, हजुरले त्यो टिकटकमा निकिसा श्रेष्ठ भन्ने चिन्नुहुन्छ नि एउटा, चिन्नुहुन्छ है हजुरले? ऊ चाहिँ अलि आजभोलि चाहिँ अलिक डिप्रेस यताउता थियो क्या, अनि I mean mentally जति बेला पनि सुसाइड गर्छु यताउता भनेर त्यो भिडियोहरू यताउता बनाउने गर्थ्यो क्या।
अनि हामीले छोपेर ल्याछौँ,
अनि उसले चाहिँ यहाँ उसको साथी जिम्बा सोधीले चाहिँ के भन्छ त्यो बोलाउनु भएको थियो, अनि दुईजना केटाकेटीले नै बोलाउनु भएको थियो क्या, अनि कुरा गर्नुको लागि। अनि हामीले चाहिँ त्यो कलहरू भनेपछि अब उसलाई बाइचान्स हामीले घर पठायो भने उसले हामी सुसाइड गर्यो भने के गर्यो भने फेरि हामी फस्छ नि त, नाम हाम्रो आउँछ नि त, किनकि लास्ट टाइम हामीलाई भेटेको थियो है।
ऊ चाहिँ निस्केर जान्छु भनेर।
अनि त्यही भएर चाहिँ हामीले तपाईँको यता आएर उसलाई आफ्नो घर पुऱ्याइदिनुहुन्छ कि भनेर क्या।
पुऱ्याइदिनु त्यहाँ लगेर भोलि चाहिँ
भोलि राखिदिनु, भोलि घर परिवार आएर लिन्छ भन्नु न।
हजुर, जस यतै हुनुहुन्छ जस हामीले चाहिँ। हजुर।
के भयो फेरि?
होइन, म टिप्दैछु भनेको, म अर्को फोनमा टिप्दैछु भनेको।
ए 98 5 12
98 5 12
83 0 10।
83 0 10।
हजुर।
ए ल ल, हस् हुन्छ, हस्, thank you.
ल के भन्छ, तुरन्तै फोन गरेर जानकारी गराउनु है, फेरि गाह्रो साह्रो होला होइन।
ए हजुर, उता कल गरिहाल्छु ल म।
हो, त्यो ठिक गर्यो। किन भनेपछि यो यस्तो झमेलामा त फस्नुहुन्न क्या भोलि गएर हेरिदिउँ त म सब जेलमा कस्तो होला सोच्दो
हजुर, मैले त अघि नै भनेको थिएँ, निकिशा त बाहिर गएर निस्केर केही अलपत्र परेपछि त पहिला मलाई समाउँछ भनेको, किनकि यहाँ मर्नु खोज्दा नि मलाई मात्रै मान्छेले टिकटकमा मेसेज गरेको होइन त, मैले नै गरिदिएको जस्तो।
हेर
अनि
चाहना हेर त, त्यो पुलिस मान्छे त डराएको छ।
त भेटिँदैन।
अनि
अनि कति कति छिटो एक्टिभ भएर हेर्नु त।
अनि उनीहरू यहीँ राख्ने।
बिहान मर्दै भने तिमीहरू फस्यौ नि त ल माथि।
हेलो
अनि जेल नि फेरि यति चिसो हुन्छ अहिले चाहिँ, मौसम नि त्यस्तै छ।
सर, म यता यो के भन्छ मुल्तानी डिस्ट्रिक्ट आउँदाखेरि बोलेको।
फेरि पुलिस बोलाए मलाई पठायो भन्ने फेरि निकिसाले फेरि।
के भन्छ कि त्यहाँ एकजना त्यहाँ निकिशा भन्ने हुनुहुन्छ नि, त्यो टिकटकमा चिन्नुहुन्छ हजुरले?
एकछिन म गोजीमा त्यहाँ गएर बोल्छु है तिनीहरूको।
मैले चाहिँ के भन्छ कि त्यहाँ निकिशा भन्ने हुनुहुन्छ नि टिकटकमा भनेको।
त्यो सोधिराख्नु पर्दैन क्या।
त्यहाँले चाहिँ हुन्छ एक हप्तादेखि नै
अर्को पुलिस स्टेसनमा फोन गरेको थिएँ, तपाईँको नम्बर दिनुभयो।
के भन्छ एक हप्तादेखि नै त्यो के सोसियल मिडियामा आएर सुसाइड गर्ने यताउता ट्राई गर्नु खोज्नु भएको थियो क्या त्यहाँले। अनि त्यो के भन्छ कि त्यस भिडियो पनि डिप्रेसमा हुनुहुन्छ कि त्यहाँ मान्छे। अनि के भन्छ उसले त्यहाँको साथीले चाहिँ यता सम्झाउनु बोलाउनु भएको थियो क्या त्यहाँले चाहिँ त्यहाँको केटाले क्या त्यहाँको आफ्नो पार्टनर I mean त्यहाँको साथी हो। अनि हामीले चाहिँ अब होइन राति बोलाउनु अघि नै बोलाएको थियो, अनि अहिले चाहिँ कुरा गर्दा गर्दा चाहिँ यति बेला भएको क्या। अनि के उसले चाहिँ अब म भरे सुन्नु न, उसले चाहिँ म घरमै जान्छु नि त भन्छ।
तर ऊ चाहिँ अब घरै जान्छु जान्छु भनिरहेको छ।
बाइचान्स अब उसले बिचमा जाँदा जाँदै कि नराम्रो कदम उठायो भने यताउता भयो भने फेरि यहाँ यता फस्नुहुन्छ नि त।
एकछिन कुरा गर्न, एकछिन त कुरा गरेर भयो।
हजुर, 2 बजी लगाइसक्यो बज्न चाहिँ। त्यही भएर चाहिँ हामीले चाहिँ अब बाइचान्स उसले केही गर्यो भने फेरि यतातिर फस्नुहुन्छ नि त, यहाँ केही यहाँ त्यो सोल्टीहरू। अनि होइन यस्तो हो नि त सर, अब लास्ट टाइम यतै आएर बसेको छ अनि कुरा गरेको छ, अनि जाने बित्तिकै हरायो। अनि यताउता भयो भने उसको के भन्छ बिहेभियरहरू पनि त्यस्तै छ नि त।
उसको बिहेभियरहरू पनि त्यस्तो छ भन्न।
हजुर, निको बेबी भन्ने। हजुर, थलीमा छैन अहिले, ऊ बौद्धमा बस्छ क्या, त्यो मगलबारीतिर बस्दो रहेछ।
थलीमा छैन सर, अहिले चाहिँ अर्कै ठाउँमा छ।
अनि त्यही भएर चाहिँ अहिले चाहिँ ऊ यता आएको थियो। अनि
हामीले चाहिँ भोलि उसको फ्यामिलीसँग बुझाइदिने भनेर राम्रोसँग कुरा बुझाएर म त थाकिसक्यो निद्राले।
हजुर सर, हामीले चाहिँ यस्तो भन्यो भने यतादेखि उसलाई लगेर उसको घरमा पुऱ्याइदिनुहुन्छ कि भनेको क्या, जिम्मेवारी टाइपको त हुन्छ नि त उसले तपाईँहरूले पुलिसहरूले
भोलितिर भोलि फोन गर्दा उसको घर परिवार बोलाएर
I mean by chance फेरि हामीलाई केही पऱ्यो भने यता त भने अन्त त जाँदा जाँदैन। हजुर, त्यही पनि I mean अहिले ऊ त्यस्तै के अरे मेन्टल स्टेट राम्रो छैन क्या उसको, अनि डिप्रेस छ, अनि रोएर अनि त्यतिकै भिडियो बनाइरहेको छ क्या।
उसले सानो मन गर्यो भने को जिम्मेवारी हुन्छ भनेर भन्नु न।
सुसाइड गर्छु यताउता अस्ति पनि ट्राई गर्न लाग्यो
सानो मन गर्यो भने को जिम्मेवारी हुन्छ भनेर सोध्नु न पुलिसलाई क्वेसन।
ए त्यसो भए हामीले उसलाई उसको घरमा फोन गरेर जाँदा भन्नुहुन्छ है।
कस्तो खालको पुलिस नि?
यताबाट गरेको भोलिको दिनमा
अनि बाइचान्स भोलि पर्सि यता भयो भने हामीलाई त आउँदैन नि सर।
हरायो भने
ए ल ल, होइन त्यही कन्फर्म गर्नुको लागि नै। ए ल ल, हस् हुन्छ सर। ल
पुलिसहरू पनि आलो।
ओए चाहना हेर,
पुलिसलाई कसरी बोल्छ भाइ?
यो केसलाई पुलिसले त ह्यान्डल गर्न लिन खोजेको छैन भने तिमीहरू चाहिँ धेरै अब बाठो पलेर चाहिँ नलिएको है।
म चाहिँ तिमीहरूलाई साथी भनेर भनेको आलु जस्तो पुलिस।
म त गएँ सुत्नु है। हेर 26जना, 2600जना हुनुहुन्छ है। म त सुत्न गएँ कि अब मलाई मतलब छैन हेर।
मलाई मतलब छैन भनेर कहाँ हुन्छ तिमीहरू सुरुदेखि समेटेर बसेपछि।
के नहुने अब।
तपाईँहरूले कुटेको के गरेको भनेको अनि तपाईँहरू फस्नुहुन्छ।
हो यो क्लिप त हो, तर चाहिँ यदि राति बिहा ऊ चाहिँ आफ्नो झन्डा गरेको
अनि तपाईँहरूले नपुऱ्याउने के गर्ने।
खास सागर दाइ भन्यो भने यिनीहरू त्यो राति सल्लाह गर्ने बोलाउने नै होइन कि, अघि नै मैले नै नै भनेको थिएँ।
अनि त्यही त भने क्या, राति बोलाउनै होइन यार।
तपाईँहरूले घर जान्दिनँ, तपाईँलाई केस लाग्दैन भन्यो अरे, पठाइदिन्छु ल।
पठाऊ है पठाऊ ल। त्यसो भने त्यस्तै भनेपछि त अब अलिकति तिमीहरूलाई उस पनि हुन्छ कि।
दुईजनालाई सँगै पठाउनु, जता जानुहुन्छ जानुहुन्छ, दुईजना सँगै पठाउनु।
नजाने अरे क्या, केटाले भन्छ, केटा भन्छ म त तेरो कुरा यहीँ सक्नु आएको। केटीले ऊ भन्यो, निकिसाले चाहिँ के भन्यो भने जाम त मलाई रुमसँग पुर्याइदिनु अनि जानु भने म तँसँग जान्न कि कसो किन जान्छु त, यहीँ कुरा सक्नु आएकोमा यहीँ कुरा सकेर जान्छ भन्छ। अनि निकिसाले ट्याक्सी बोलाइसकेको रहेछ,
अब बौद्ध जाने कि थली जाने त?
खोइ कता जान्छ। म हामी पठाइदिउँ, सबैको सहमतमा पठाइदिएको छु।
हेर
अब केही हामीलाई
हेर यहाँ अघि त्यो पुलिसले पनि यति राति किन बोलाएको त भन्ने कुरा गरिरहेको थियो। त्यो राति त बोलाउने होइन कि यस्तो उसहरूमा, अबदेखि त नबोलाऊ है माइला।
भर्खर बोला भने भर्खर बोला यो अभिषेक बिर्सिने कुरा गर्छ कि।
होइन, पुलिसले अघि त्यो मनिषा सोल्टिनीसँग सोधेको सुनेनौ?
म जे जे कुरा भएको मैले पनि सुनेको छु, के के गर्नु पनि गरौँ है।
होइन, उसको लागि गरेको नि त हामीले, उसको लागि
होइन, ठिक छ, त्यो गर्नु
होइन, सल्लाह लिनु परेन सबैजना
लिन भएपछि
अब हामीले पठाइ छोडिदिनु पर्नु भयो होइन।
होइन, त्योभन्दा पनि ठिक छ, त्यो जे जे पुलिस बोलाए पनि जे पनि जान तयार हुँ होइन। मेरो गल्ती छ भने म भोग्न तयार छु।
होइन, हामी त यस्तो हो कि भाइ, उसलाई चाहिँ भोलि फ्यामिलीको त त्यो गरिदिनु पऱ्यो त।
तपाईँलाई होइन क्या, उसलाई चाहिँ उसले चाहिँ गएर मऱ्यो भने हामीलाई असर पर्छ, हामीलाई समाउँछ नि त मान्छेले उसलाई। त्यही भएर उसलाई चाहिँ पुलिसले लग्यो भने भोलि घरबाट लिन आउँछ उसलाई अनि लैजान्छ भन्नु खोजेको हामीले चाहिँ।
बुझ्नु भाइ, तपाईँ अनि उसको घरको फ्यामिलीसँग जिम्मेवार लगाइदियो भने
कि त सुन्नु, कि त तपाईँले उसलाई घर पुऱ्याइदिनु पऱ्यो होइन।
कसरी घर पुऱ्याउनु भने म त यहाँ ल्याइदिएको छु, साथी साथी चिन्जान भाव गरेको छु मैले।
उसको घर फ्यामिलीसँग बुझाइदिने क्या, तपाईँको कुरा बुझ्नु भाइ।
अब बाइचान्स उसले सुन्नु न,
दिदी, म उहाँको
बाटो बाटो रुँदै हराउँछ हराउँछ।
होइन कि सुन्नु न, बाइचान्स अब त्यहाँले केही पनि नगर्नु ल, बाइचान्स त त्यहाँलाई बाटोमा कोही चोट लाग्ने के होला, अनि केही एक्सिडेन्ट होला, कसैलाई हान्ला, अनि यहाँले नराम्रो कदम उठाउनु होला भनेपछि त ल लास्ट
अनि कसैले हान्ला नि रातिको बेला।
मैले के नराम्रो गर्नु
टाइम तपाईँलाई भन्न खोजेको
कस्तो कुरै बुझ्नु हुँदो रहेछ हौ भाइ, छ्या कस्तो उल्टो उल्टो बोलेको हौ।
हाम्रो पनि कुरा सुन्नु न तपाईँ।
म त्यही भएर तपाईँलाई भनेको थिएँ अघि।
निकिसालाई भनेको कि बिचरा उसले त अहिले त रुने बिचरा पिरमा छ नि त, ऊ त भन्नु खोज्छ, तपाईँलाई नराम्रो भनेको होइन क्या हामीले।
डिप्रेसन हुन्छ नि त। अहिले त्यहाँले जति पनि आफूलाई कन्ट्रोल गर्न खोजे पनि आफू त्यो मेन्टल स्टेटमा हुनुहुन्न क्या त्यहाँ अहिले।
बिचरा उसको अब उसको कुरा पनि बुझ्नु पऱ्यो नि त भने क्या।
अनि त्यही भएर हामीले चाहिँ उसलाई के भनेको, पुलिसलाई भनेको चाहिँ अब बाइचान्स त्यहाँले के गर्नु लास्ट टाइम ऊ कोसँग थियो, लास्ट टाइम ऊ कोसँग थियो, के कुरा गर्यो भने त हामी उनी आउँछ नि त।
भोलि त काउन्सिलरमा लैजाला,
हामीले त के गर्दा गरेको, हामीले राम्रो नाताले त बोलाएको छ नि त है भेट्नको
हामी आउँछ
किनकि उसलाई हामीले जति सक्दो चाहिँ यो कुराबाट चाहिँ अब कसरी निकाल्ने भन्ने छ नि त हाम्रो त, किनकि हाम्रो पनि मानवता छ क्या भाइ।
लागि। अनि त्यही भएर चाहिँ हामीले पुलिसलाई किन कल के गर्यो भनेपछि यहाँले आफ्नो आफ्नो घरमा पुऱ्याइदिनु हो भनेर मात्रै भन्नु खोजेको हामीले।
तपाईँ कस्तो कुरा नबुझेर अनि पुलिसलाई पनि तपाईँलाई लाउन खोजेको होइन नि त।
ढोकाउनु नपऱ्यो नि किसा कस्तो पागल भयो,
त्यो तपाईँलाई फसाउन खोजेको, यताउता गर्नु खोजेको हामीले।
म फस्नु त फस्ने बाटै छैन, म कसरी फस्नु?
तर तपाईँले पनि त्यो कुरा त त्यत्तिकै I mean कस्तो अपोजिट टाइपले गर्नु भयो नि त।
चाबी राख्नु भाँचिन्छ नि त्यो भाँच्छ नि मार्छ नि। त्यही भएर के भन्नु कुरा कसो गर्ने चाँडै तपाईँहरूलाई बोल्नु आउँछ, मलाई बोल्न आउँदैन भन्नु, क्लियर गर्नु।
त्यही त अब लर चाहिँ छोडिदिनु पर्छ है, लर छोडिदिनु पर्छ।
पुलिसले नै जा भनेपछि त हामी के गर्नु?
अब तपाईँलाई नै अप्ठ्यारो पर्न सक्छ भनेर मात्रै होइन,
चाहिँ के गर्ने भन्नुहुन्छ नि?
होइन कि यता सुन्नु न, अब यता सुन्नु है।
यो भाइले कस्तो कुरा नबुझ्नु हुन्छ त। मैले भन्न खोजेको चाहिँ के कुरा भने भाइ, भोलिको दिनमा अहिलेको चाहिँ यो बिचरा निकिसा चाहिँ अलिकति डिप्रेसनमै छ होइन, उसलाई चाहिँ बिचरा जस्तै भए हामीले त उसको त अब मानवताको नाताले पनि त उसलाई त हामीले अहिले बचाउनु छ नि त जस्तो पनि होइन। हामीले पुलिसलाई पुऱ्याइदियो भने कस्तो हुन्छ, भोलिको दिनमा डक्टर कहाँ लगला, काउन्सिलर लगला, यताउता तपाईँको कारणले गर्दा बिचरा तपाईँलाई मायाले पनि त्यस्तो भएको छ कि होइन, उसको फ्यामिली कहाँ पुऱ्याइदिला बिचरा त यो अब भर्खरको त्यो बच्चालाई त मर्नु दिनु भएन नि त। तपाईँलाई पुलिस गल्ती गर्नु भएको छ, तपाईँले पुलिस थाना लग्नु भनेको त कस्तो कुरा नबुझ्नु भएको तपाईँ?
अनि यता चाहिँ अहिले भयो जाला ढुङ्गाले भक्के आफूले आफूले हान्नु आँट्यो, त्यो त तपाईँलाई समाउँछ नि त, हामीलाई समाउँछ नि, त्यही भएर।
कोही मान्छे यति रातिको 2 बजी छोड्ने बेलामा चाहिँ कोही बाहिरको मान्छेले मार्ला दिए, अनि भोलिको दिनमा त को हुन्छ, रुने त उसको बाबुआमा हो नि त।
के गर्ने? पुलिसमा बुझाइदिनु,
त्यो कुरा बुझ्नु भएन।
बुझाइदिनु।
पुलिसलाई बुझाउने भनेको होइन कि हामीले चाहिँ यो भनेको कि आउनुहोस् आएर अनि उसलाई चाहिँ आफ्नो घरमा पुऱ्याइदिनु, थल्यो कि कहाँ बस्नु थाहा भएन मलाई है।
पुलिसलाई बुझाउनु भनेको चोरेर मात्रै बुझाउँछ र? चोरेर मात्रै बुझाउने हो त पुलिसलाई?
अनि त्यहाँ आफ्नो बाउआमा पनि लगिदिनु भनेपछि हामी पनि ढुक्क भयो, तपाईँ पनि ढुक्क हुनुभयो किन भन्नु त। अनि भोलि पर्सि त अब यहाँले के कदम उठायो भने त ल कसको कारणले भनेपछि अब तपाईँको नाम के मलाई थाहा छैन है। अनि के ल ऊ त्यो केटाको कारणले उसको मायामा परेर डिप्रेस भएको थियो भनेपछि तपाईँलाई पनि
सबै बचाऊ भनेर क्या, तपाईँलाई पनि बचाउन खोजेको, हामीले चाहिँ निकिसालाई पनि बचाउन खोजेको, हामी पनि बचाउँ।
सबै बचाउँ भन्न खोजेको क्या भाइ, कस्तो कुरा नबुझ्नु भएको बुझेको छु।
अनि तपाईँले पनि यहाँ यहाँको पोइन्ट पनि बुझ्नु न, बिचरा अहिले त्यो मेन्टल स्टेटमा हुनुहुन्न कि यहाँ बुझ्ने यताउता हुनुहुन्न कि बिचरा अहिले यति डिप्रेस छ कि यो मान्छे अहिले जति बेला पनि गर्ने, त्यही भएर यहाँ पनि कति गाह्रो भएको छ नि त, यहाँलाई बुझ्नु न तपाईँले त्यो।
अनि उल्टो उल्टो नबोल्नु न त। अनि
के गर्नु त?
त्यही त तपाईँ धेरै चाहिँ उसलाई पर्छ अनि मलाई पर्छ।
उसको फिलिङ्सको कुरा हो, तपाईँको अनि हो हामीलाई त्यो कारणले गर्दाखेरि तपाईँलाई पनि बचाउनु खोजेर अब पुलिसलाई बुझाइदिएपछि त उसको फ्यामिली भोलि बोलाउँछ,
यसले बाटोमा भिनाले मात्रै आफ्नो हाने मात्रै भने भोलि खोज्ने हामीलाई हो।
तपाईँलाई पनि अट्याचमेन्ट छैन, तपाईँलाई पनि केही छैन यहाँले त।
बुझाइदिएपछि त तपाईँले पनि क्लियर कुरा गर्न पाउनुभयो नि त, हो किन भन्नु त?
तर यहाँको त देखिँदा तपाईँको तर धेरै अट्याचमेन्ट छ नि त, धेरै माया छ नि त।
तपाईँले त हामीसँग भन्दा पनि त्यहाँनिर पनि त पुलिसको अगाडि त कुरा गर्नुभन्दा तपाईँ झन् सेफ हुनुभयो नि त। हो तपाईँलाई पनि बचाउनु खोजेको क्या हामीले, कस्तो तपाईँ त कुरा नबुझ्नु उल्टो बोल्नु हुँदैछ।
तर निकिशा अब स्ट्रङ भएर बात छ बस्नुपर्छ है होइन।
त्यही भएर हेर्नु मैले तपाईँलाई के भनेको हेर्नु,
उसले भन्न पऱ्यो नि त यस्तो गर्ने यस्तो गर्ने उस्तो गर्ने भन्न सक्दैन, भन्न सक्दैन।
लाइफमा हेर्नु केटा मान्छे एउटा मात्रै छैन क्या, ऊ मात्रै छैन क्या, ऊभन्दा पनि बेटर डिजर्भ गर्नुहुन्छ क्या हजुरले। उसले हजुरको फिलिङ्सको कदर गरेको छ, गरेको छैन नि त, हो कि भन्नु त? त्यही भएर तपाईँले एउटा केटाको लागि मर्ने यताउता गर्ने सोच्दै नसोच्नुहोस्, बाउ आमाको बारेमा सोच्नु।
बाबा सोच है यस्तो जे पाइदिए नगर भाइलाई
जे भए पनि फ्यामिलीले म्याटर गर्छ हेर्नु, भोलि पर्सि तपाईँलाई केही दुःख पर्दाखेरि फ्यामिली म्याटर गर्ने, ऊ म्याटर गर्ने होइन हजुरलाई।
के भयो फेरि?
उसले आएर ए म तिम्रो लागि यो गर्छु भन्दैन उसले, हजुरले तपाईँको फ्यामिली नै तपाईँको लागि स्ट्यान्ड हुन्छ। अनि एउटा यो मात्रै हो कि कति छ कति हो किन हुनु त उसमा। अनि आफै बुझ्नु न, तपाईँले आफ्नो कदर गर्नु क्या, आफ्नो मान्छे सबले चिनेको छ हजुरलाई, माया गर्छ, अनि कति केयर गर्छ हजुरको भन्नु त त्यहाँ उसमा हजुरलाई कति सम्झाउँछ।
कति मान्छे कति धेरै उयो भयो अहिले 2-3 3-4 हजार मान्छे किन सुतेको छैन?
अनि
किनभने बिचरा निकीशाले कहिले यता के गर्छ कि तिम्रो बारेमा चिन्ता लागेर हो नि त।
त्यही त भनेको नि,
हामीलाई पनि यहाँ 2-3 बजीसम्म बस्नुपर्ने के कारण छ? किनभने भोलिको दिनमा हाम्रो बहिनीले चाहिँ केही नगरोस् र त्यहाँ 2 बजी लगाइसक्यो।
त्यही भएर हेर्नु एउटा केटा मान्छेले हजुरलाई हजुरको म के अरे फिलिङ्स बुझेन ऊ बुझेन भन्दैमा त्यो त्यस्तो कदम उठाउँदै नउठाउनुहोस् कि, भाडमा जानुहोस् यस्तो केटा मान्छेहरूलाई भन्छु। त्यही भएर आफ्नो स्ट्रङ, आफू स्ट्रङ हुनु क्या।
आफू स्ट्रङ हुने हो क्या नानी, आफू स्ट्रङ हुने हो।
अब उसले नै भनेछ म तँसँग चाहन्न भनेछ, अहिले फेरि घर मलाई घर पुर्याइदियो अनि जाऊ भन्छ। अब कति चाहिँ चाहेको त होइन, उसले त्यस्तो भने त बुझ्नु पऱ्यो नि त। अब लास्टमा ट्याक्सी बोलाएको छ, हेर्नु दुईजनै जान्दैन, ट्याक्सी बोलाएको छ, ऊ जान्न भनेर उसले चाहिँ मलाई घर पुर्याइदियो अनि तिमी जाऊ भन्छ।
तपाईँको सेल्फ रेस्पेक्ट पनि हो किन हो किन भन्नु त, आफ्नो आफ्नो इज्जत भन्ने हुन्छ नि त, त्यसको बारेमा पनि सोच्नु क्या।
जाओस् न त नि,
ऊ नजाने भन्छ क्या, ऊ चाहिँ नजाने भन्छ।
खोल्दैन।
ल दुईजनै जाऊ, दुईजनै जाऊ, अनि त्यसपछि कता कताबाट बाँटिने बाँट्यो, हामीलाई चाहिँ केही समस्या नपार्नु।
बाँड्ने, म आफ्नो तालले जान्छु भने भोलि जे परे पनि
ऊ त आफ्नै तालकै जाने अरे।
भाइले साह्रो क्या
म त्यो भोग्नु गर्न तयार छु। यस्तो लफडामा यहाँ मैले तपाईँलाई पनि भनेको छु।
खोल्दैन।
त्यही भएर हेर्नु तपाईँले त्यस्तो अब त्यो यसो सोच्दै नसोच्नु, हामीलाई सबैले यस्तो बनायो भनेर तपाईँको राम्रो लागि गरेको हो।
यही सुताइदिनु जिम्मा सर।
मैले त खोल्दै ढोका ल गयो है, गइसकेँ, अब चाहिँ म केही जान्दिनँ।
बाबा।